पहाड र तराईको बीचबाट मेचीदेखि महाकालीसम्म जोड्ने 6 लेनको राजमार्ग बनाउने, देशका हरेक गाउँ या सहरलाई उक्त राजमार्गसँग कालो पत्रे सडकले जोड्ने। उक्त राजमार्गको नेटवर्क बनाउन नेपालबाट मजदुरी गर्न विदेशिएका सम्पूर्ण युवाहरूलाई उनीहरूले विदेशमा पाए सरहको पारिश्रमिक दिएर देश फिर्ता बोलाउने।
देशमा रासायनिक मलको आयातमा पूर्ण रूपमा बन्देज लगाएर 5 वर्षभित्र एसियाकै पहिलो रासायनिक मल मुक्त देश घोषित गर्ने। रासायनिक मलको कमीबाट पहिलो 5 वर्ष उत्पादनमा ह्रास आउने हुनाले किसानहरूलाई क्षतिपूर्ति दिइने। यसको लागि संसारका जैविक उत्पादन प्रवर्धन संस्थाहरूबाट सस्तो ब्याजमा ऋण लिइने।
20 वर्षभित्र देशलाई हरित या ग्रीन राज्यमा परिणत गर्न सौर्य, हावा र हाइड्रो शक्तिमा द्रुत गतिमा पुँजी लगानी गरिने। तत्पश्चात देशमा डिजेल र पेट्रोलबाट चल्ने गाडीमा बन्देज लगाइने।
वातावरण र प्रारम्भिक सभ्यतालाई आँच नआउने गरी पिउने पानी र पहाडका ढुङ्गा अधिकतम रूपमा निर्यात गरिने। पहाडको पानी र ढुङ्गालाई विदेशी मुद्रा आर्जन स्रोतमा परिणत गरिने।
पर्यटन, शिक्षा र आइटीलाई देशको क्रमशः पहिलो, दोस्रो र तेस्रो विदेशी मुद्रा आर्जन गर्ने स्रोतमा स्थापित गरिने।
देशका सहर र गाउँलाई 10 वर्षभित्रमा संसारका सबैभन्दा ग्रीन र सफाको श्रेणीमा परिवर्तन गर्न अधिकतम रूपमा स्वास्थ्य र सफाई सम्बन्धी शिक्षा, कानून र पूर्वाधार उपलब्ध गरिने।
आफ्नो संस्कृति र परम्पराको संरक्षण गर्न शिक्षामा आमूल परिवर्तन गरिने। हाम्रो पार्टी।
हाम्रो पार्टी।